आज उहाँहरू सिंहदरबारमा हुनुहुन्छ। म यो विश्वासका साथ भनिरहेको छु, जब नेपालीहरूले Dubai, Qatar, Malaysia, Japan, Singapore बनाउन सक्छन् भने काठमाडौँ किन बनाउन सक्दैनन्? जब नेपालीहरूले अरबौं रुपियाँ नेपालमा पठाउन सक्छन् भने तिनै नेपालीहरूले अरबौं रुपियाँ नेपालमा किन सिर्जना गर्न सक्दैनन्? त्यसकारण हामी भूमिकाको प्रतीक्षामा थियौँ, हामीले पर्खियौँ, तर हाम्रो पर्खाइको बाँध अब फुटेको छ। अब देशभरि युवाहरूको नेतृत्व आउनेछ, जहाँ युवाहरूको होसलाई, बसेकहरूको जोस, बसेक र प्रौढहरूको जोसलाई युवाहरूको होसले गति दिनेछ र यो मुलुकलाई फेरि सर्वोत्कृष्ट बनाउनेछ। त्यसकारण यहाँहरूलाई रन्जु दर्शना र युवा पिँढीको उपहार सुम्पँदै म यो स्टेजमा आउनुहोस्। वैशाख 31 गतेबाट यो क्रान्तिकारी होइन, यो युगान्तकारी दिनको समुद्घाटन सबै मिलेर गरौँ र 5 वर्षमा यो देशको काया पलट गरौँ। देशको सुरुवात काठमाडौँबाट गरौँ, जहाँ सभ्यता र आधुनिकतालाई हामीले सँगसँगै लिएर अगाडि जान सकौँ। धन्यवाद।